हेलो साथीहरू, नमस्ते, शुभ सन्ध्या सबैजनालाई, ह्याप्पी दसैँ। आज चाहिँ म कोसँग छु? मिना लामा दिदीसँग।
नमस्कार झोरले छ्याजालो टासिटिली फ्याफुल्ला हो त नि।
कति धेरै पछि भेट भयो दिदी, हजुर
धेरै पछि कति अगाडिदेखि भेट हुने भन्नुभएको, धेरै महिना भइसकेको थियो भेट नभएको, आज भेट भयो, एकदमै रमाइलो, एकदमै खुसी, ह्याप्पी दसैँ सबै।
खुसी भइरहेछ। अनि दिदी, अनि हामी कहाँ छौँ अहिले?
अहिले हामी यो काठमाडौँ,
अहिले हामी कहाँ छौँ दिदी? अहिले हामी
यो काठमाडौँको लाजिमपाटमा माइक भन्ने रेस्टुरेन्टमा छौँ। यो हट पिच टी पिउँदै चेस।
ल चेस गरौँ त फेरि। ए यो हट पिच टी दिदीको फेभरेट हो, अनि मैले पनि खान सिकेको, योभन्दा अगाडि पनि धेरै खाइसक्यौँ हामीले
मैले आज योसँग तेस्रो लट हो यो।
है। अनि दसैँको सपिङ गरेर भ्याउनु भयो?
छैन नि, अब गर्ने हो।
अब गर्ने हो
मैले सपिङ गर्ने भाटभटेनी नै त्यस्तो हालत छ, मलाई त पिर परिरहेको, सपिङ नि गर्न मन लागेन, अल्छी लागेको छ।
है। अँ त नि, हामी त तिजभन्दा अगाडि भेट्ने कुरो थियो, तिजभन्दा पछाडि धेरै महिनापछि भेट भयो। एकदम धेरै खुसी लाग्यो। दिदीलाई आज भेट्ने मौका जुराउनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद त भन्ने बित्तिकै आउनुभयो समय निकालेर।
अनि मेरो पनि दसैँको शुभकामना। आधी घन्टा जति कुर्नु पऱ्यो होला, पौने घन्टा जति।
ठिकै छ, म त एक्लै पनि आनन्द मानेर बस्न सक्ने मान्छे हो।
Thank you so much दिदी। अनि दसैँमा गाउँ जानुहुन्छ कि नै?
जानुपर्छ नि, अब बुढाबुढी भइसकेको, बिरामी भएको बाबा आमालाई भेट्न जानु पर्यो। उहाँहरूले छोरी आउँछ कि भनेर बस्नु भएको हुन्छ। त्यति धेरै छोराछोरी जन्माउनु भयो, अहिले बुढेसकालमा यसो तातो पानी तताएर दिने मान्छे छैन घरमा, कोही विदेशमा कोही सहरमा।
हो त नि,
अनि विदेशमा भएको त भयो भयो, स्वदेशमा भएको छोरीहरू त आउला नि भन्ने आश होला, बाटो हेर्दै हुनुहुन्छ होला, कुन दिन आउँछ मेरो छोरी भनेर।
हो जानुपर्छ जानुपर्छ।
जानुपर्छ नि। तपाईँ जानुहुन्न?
म चाहिँ यता तिहारमा जान्छु, किनभने दसैँ हाम्रोतिर खासै मनाउनु हुँदैन, त्यो भएर तिहार रमाइलो हुन्छ नि, म चाहिँ तिहारमा जाने हो।
ए राम्रो राम्रो।
गाइजहरू, हजुरहरू जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई मेरो यो फेसबुक पेजमा जोइन हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। यो मैले टिकटकमा पनि हाल्न सक्छु, पेजमा पनि हाल्न सक्छु, जता पनि हाल्न सक्छु। दिदीसँग भेट हुँदा रमाइलो पल यसो भिडियो बना मेमोरीको लागि भनेर हो।
हुन्छ,
सबैजनालाई फेरि पनि दसैँको शुभकामना। नवदुर्गा भवानीले रक्षा गरून्, होइन त?
रक्षा गरौँ। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ भन्दै अब आजको दिनबाट हामीले ह्याप्पी डेबाट छुट्टिन चाहन्छौँ। ल बाई बाई, शुभ सन्ध्या।
हजुर, बाई बाई।